नरिजामै
अब ठुली पाइला भेटौँ ल।
अब थाहै छ तपाईँहरूलाई गभर्मेन्ट क्वार्टर्सहरू कस्तो कन्डिसनमा हुन्छ भनेर। अब पेसेन्स राखेर हेरिदिनुहोस् होला। बाई अमेचली।
Bye bye.
यता हेर्नु त, दार्जिलिङ बसेर चाहिँ निकै राम्रो भएछ त तपाईँ त सुजना।
हो नि हौ।
हस्पिटल गएर इन्जेक्सन लगाइन्जेल भयो गाइस हो।
Bye bye.
ऊ माइजूहरू हाम्रो।
आमा जस्तै हुँदै आयो चाहिँ।
छिट्टै भेट्नुपर्छ नि बोजू भनिदियो। यहाँ बोजूले दिएको हो, यहाँ माइजूले दिएको।
मिठी खानु ल।
हेलो नमस्ते everyone, this is Miss Roneza Gurung. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन नयाँ भ्लगमा। अन्त आजको भिडियो के को बारेमा हो भनेर त तपाईँहरूलाई by the title and thumbnail बुझिसक्नुभयो होला है। यो भ्लग चाहिँ म घरबाट मेरो मेटर्निटी लिभ सकेको भ्लग हो, घरबाट निस्केको। यो चाहिँ बेसिकली 2 डेजको भ्लग हो। एउटा चाहिँ म मेरो माइत घरबाट आएको भ्लग, अन्त अर्को चाहिँ सिलगढी झरेको भ्लग है। त्यो चाहिँ अलिकति ढिलो आउँछ होला है। यो भ्लग चाहिँ हालिहालौँ भनेर सोचेँ नि त म। इन्जोय गरिदिनुहोस् होला है, माया दिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला, नबिर्सिदिनुहोस् होला भ्लग ढिलो आयो भन्दामै है। किनभने अब अहिले त्यस्तै छ, सिफ्टिङ हुँदैछ, एडिटिङ गर्नु अलिक साह्रो पर्दैछ है। अन्त त्यही हो, इन्जोय गर्नुहोस् होला, नभुलिदिनुहोस् होला। अब चाहिँ गाइस हामी निस्केको, निस्किने बेलामा चाहिँ ऊ बहिनी मजाले मस्त सुतिरहेको छ।
माइजूसँग बसिरहेको छ। नानीलाई मिठो खाने पैसा।
नानीलाई मिठो खानु पैसा।
ए ऊ
मिठी खानु ल। कामुखिया के अरे, कामुखिया गरी हो कि के कहाँ अरे,
मुख चाहिँ किन लरबरेको हौ अन्त?
कामाख्या गुडी भन्नु न हौ।
कामाख्या गरी।
रुनु लाग्यो।
यहाँ भाउजू चाहिँ के गर्न आएको भन्दा चाहिँ बहिनीलाई मिठा खाने पैसा दिनु। बहिनी चाहिँ मस्त छ, न त मिठा खानु सक्छ हो।
यहाँ बोजूले दिएको हो, यहाँ माइजूले दिएको। ल ल
भोलि पछि हेर्न खोज्दैन होला है, मलाई बोजू र माइजूले दिएको पैसा खै भनेर।
ले चली बाबा उठ्यो नि हौ। हजुर बोक्ने लु बोक्ने। छिट्टै भेट्नुपर्छ नि बोजू भनिदियो।
हुन्छ।
अर्को महिना भेटिहाल्छ है सिलगढीमा।
म त रुन्दिनँ है, म त खुसी हुन्छु छिट्टै भेट्नुपर्छ भनेर। जाउ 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 होस् भनिदिनु। इमोसनल पारिदिन्छ त्यो बाबाले, इमोसनल तक्लिफ लगाएर नि खेलो भने तक्लिफ छ।
आउनु न जाउँ तल।
नरोइकन बस्ने,
See you soon बोजू भनिदियो।
चार्जरहरू हाल्यो।
चार्जर त निकालेको थिइनँ। हुन्छ राखेको, ए राखेको अरे।
राखेको भन्छौ कि
अब चाहिँ हामी गएको गाइस।
बाई बाई गरिदियो। ऊ माथि ऊ ऊ ऊ
ओ त्यो ढेँडो आमाले।
यहाँ पानी आउँदैछ।
अब कति दिन बाद मात्रै आइ हुन्छ, कति महिना बाद है। यस्तै छ जिन्दगी, कभी खुसी कभी गम भन्दा जस्तो भयो त। Bye bye. ल्याउ न।
बाई बाई।
ऊ माइजूहरू हाम्रो।
आमा जस्तै हुँदै आयो चाहिँ, सेतो हुँदै आयो आमा चाहिँ।
हुन्छ गए।
बाई बाई हाम्रो मामाहरू काका
बाई बाई। फोन हेरिरहेको छ हौ।
बाई बाई गरिदिनुहोस् न, बाई बाई।
यता यता।
भ्लग बनाउनु अब ल।
कस्तो चाहिँ छ हेर्छु नि भनेको नदेखाएको थिएन नि।
यहाँ हाम्रो सुजनाहरू नि आइपुग्नु भयो।
कस्तो खालके हौ यो क्लिप हो?
क्लिप होइन रबर ब्यान्ड हो।
ए
यता हेर्नु त, दार्जिलिङ बसेर चाहिँ निकै राम्रै भएछ त तपाईँ त सुजना नाना।
हो नि हो।
मैले अघि के भने भनिदेऊ न, कोसँग आएको रहेछ नुनाङ भने कि आमाले सुजना नाना भन्नु भनेको त थुदा नाना भन्दै रहेछ,
फोनमा
थुदा भनेको
ठुदा पो अरे।
थुजा नाना भन्दै रहेछ है।
अब ल पक्रिन्छु फोन।
चिन्जुसँग बोल्ने बानी भएर पो त। सो गाइज फाइनली आज चाहिँ हामी जाने दिन पनि आयो है। अन्त आज चाहिँ हामी बिहानै निस्किनु आँटेको थियौँ, किनभने सिलगढीमा गएर पनि धेरै कामहरू छ है, सपिङहरू गर्नुपर्ने छ। अन्त त्यही भनेर चाहिँ आज हामी बिहानमा अराउन्ड 7:30 चाहिँ निस्क्यौँ भनेर चाहिँ हाम्रो प्लानिङ थियो। तर के भयो भन्दा बिहान उठेर चाहिँ मलाई पुरा ज्यादा डायरिया प्लस भुँडी दुखेर चाहिँ मलाई पुरा साह्रो पाऱ्यो नि त। हस्पिटल गएर इन्जेक्सन लगाइन्जेल भयो गाइस हो। अन्त भुँडी दुख्नु चाहिँ जाति भयो इन्जेक्सन लगाएर, तर मेरो फेस हेरेर नि तपाईँहरूलाई थाहा भइरहेको होला, बुझिरहनु भएको होला है how I'm feeling right now भनेर। अन्त त्यसै छ, अब जानै पर्ने अवस्था छ है, अब आजै जाने। अन्त सामानहरू चाहिँ हिजो नै प्याकिङ गरिसकेको थिएँ, दुई तिनवटा सामानहरू बाँकी थियो, त्यो शुभमले बिहान हालेर माथि गाडीमा सामान पनि पुऱ्याइसकेछ। म एकछिन सुतेको थिएँ नि त, म एकछिन रेस्ट गरेको थिएँ इन्जेक्सन लगाएर है, त्यति बेला सबै सामानहरू माथि पुऱ्याइसकेछ। अन्त अब दुई तिनवटा ब्यागहरू मात्रै छ लानुपर्ने। अन्त अब जानै पर्छ, के गर्नु, अब सिलगढीमा गएर पनि सपिङ गर्नुपर्छ, प्लस उता गएर पनि I have to arrange everything है, रुमहरूदेखिको लिएर सबै अरेन्ज गर्नुपर्ने छ है। म चाहिँ उता गएर चाहिँ क्वार्टरमा नै बस्ने भनेर चाहिँ सोचेको, because क्वार्टरमा बस्यो भने चाहिँ अब it will be easy for me हुन्छ नि, बिच बिचमा अब के प्रब्लम भयो भने पनि म आउनु सक्छु नि त रुममा नानीसँग। अब पहिला पो it was बिन्दास है, ड्युटीमा गएपछि आफ्नै हिसाबले हुन्थ्यो, तर अब अहिले चाहिँ बेबीको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ है, त्यो कारणले चाहिँ क्वार्टरमा बसेको। अन्त क्वार्टरमा चाहिँ पेन्टहरू गरी मागिरहेको छु मैले, किनभने अब थाहै छ तपाईँहरूलाई गभर्मेन्ट क्वार्टर्सहरू कस्तो कन्डिसनमा हुन्छ भनेर। पेन्टहरू चाहिँ गरी मागिरहेको छु, बट I don't know, म त्यहाँ छुइनँ, कस्तो गर्दै के गर्दै केही थाहा छैन। अब उता गएरै चाल पाउँछु है अब कस्तो के भएको छ रुम भनेर। त्यही छ, अब अहिले तपाईँहरूलाई जाने बेलामा भेट्छु गाइस। सानो सानो ब्यागहरू छ यहाँनिर हो, डाइपर्सहरू हो, यस्तो ब्यागहरू छ। उसको पिट्टीसँग खेल्दैछ चिन्जु चाहिँ। हामीसँग चाहिँ सुबुद्धि पनि जान्छ, त्यही कारणले सुबुद्धि रेडी हुँदैछ।
कहिले आउनु भाउजूको भ्लग,
के अरे
कहिले आउनु भाउजूको भ्लग भनेको।
मलाई चाहिँ एडिटिङ गर्नु चाहिँ पुरा टाइम लाग्छ, त्यही कारणले गर्दा मेरो भिडियोजहरू ढिलो आउँछ हो। अब यहाँनिर हुँदाखेरि त झन् अब शिवानीले अलिकति हेल्प गरिदिन्थ्यो एडिटिङमा हो, अब उता त झन् कति ढिलो आउँछ होला हो, तर पनि अब पेसेन्स राखेर हेरिदिनुहोस् होला,
अब त झन् ड्युटी गएको होला त है। पर्खिरहनुहोस् होला, मेरो इन्तजारमा हेर्नुहोस् तपाईँहरू भन्नु न।
मेरो इन्तजार गर्नु चाहिँ नभुल्नुहोस् होला भन्ने आउँछु म, ढिलो आउँछु तर अब दामी दामी कन्टेन्टहरू लिएर आउँछु अब उता गएर झन् हो।
ड्युटीको उयो हुन्छ नि त है
अब उता गएर झन् duty plus baby plus vlog त अब साह्रै पर्छ होला, तर पनि अब I manage.
vlog. आमा
अन्त अब त्यस्तै छ, के गर्नु, अब जानै पर्छ है। घर यस्तो लागिरहेको छ आफ्टर 6 मन्थ त्यो पनि होइन, अब जानै पर्छ, के गर्नु, रुनु भएको छैन भन्दा अब माइजू जान्छ, हाँची देऊ न खै, चुचु गरौँ, अर्कोपट्टि अर्कोपट्टि।
माइजू जानुहुन्छ त अब। यहाँ अर्को नाना पनि आयो है। हो हेरेको हेरेको भएको हेर्नु नि।
आमा निटो बाबा, खै खै खै, अब ठुलो भाइलाई भेटौँ ल।
아버지,
अब कहिले भेट्ने हुन्छ होला है।
아버지, ઢુંકનક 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 ઢું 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 ઢુંનક ઢુંનક ઢુંકનક ઢુંકનક।
ले ले क्यामेरा हेरेको हेरेको भयो ओमेले। यहाँ हौ सिन्जु नाना हुँ। जानुहुन्छ मामा नानाहरू।
औ।
ए नजानु भनेको
बच्चा ल बस्नु ल, मामा जान्छ अब भन नि।
सिन्जीले।
हौ।
आँखा कचरा निकालिदिएको खै।
सिन्जीले चाहिँ क्या डेन्जर हेर्दैछ। मैले चाहिँ अलरेडी ढोकेँ है पितृ कोठामा। अब चाहिँ हो सिन्जी र पापाले ढोक्छ।
यहाँनिर यता चुचुहरूलाई सेवान्ने गर्नुहोस् यहाँ, सेवान्ने आशीर्वाद दिनुहोस् चुचु भनेर भन्नु ल। यता जिउवा, यता चुचुहरूलाई जिउवा, हाँस्दैछ ऊ त। यता जिउवा, हाँसिरहेको छ।
अब चाहिँ हामी निस्केको। खै शिवानी?
शिवानी आइज त पनि नानी बोकेर
हिन्दू कहाँ गएको?
ओछ्यानमा थुतु गरेर है।
ए थुतु गर्छु ल।
खै उमेश्री
माथि छ कतिमै
सिन्जी माथि गएको छ हौ, जाने माथि जाउँ हिँड न अन्त माथिसम्म
सिन्जुलाई ल ल ल सिन्जु आएको ल मम्मी
गएको ल नुनो।
आची आची लुगा तानेर
अब एक महिना बाद आउँछु नि ल पिपी भनिदेऊ न।
बाई बाई सिन्जु, बाई बाई। अब ठुलो भएर भेटौँ ल।
सामानहरू अरेन्ज गर्दैछ।
तिमी ल्यायो?
किन्देऊ
जानु ल, अब भोलिपर्सि आउनु ल।
के छोड्यो फेरि?
गएको छ।
नरिजाने सबैजना रुनेहरू।
आमु जान्दिनँ नानु, चढ्दैन गाडीमा,
पिपीलाई त छोड्नु मानेन त हौ सिन्जुले।
गाडीमा चढ्दैन नानु।
बाई बाई सुजना, बाई अमेचली, See you soon.
बाई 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 गरिदेऊ।
यहीँ बस्नु ल ल।
छोड्नु मानेन त हौ पिपीलाई त छोरीले त।
ल
बाई।
ए
बाई।
Bye bye Sinju, bye bye.
by
हेर्नु मेरो कपाल पालेको।
बाई भनिदेऊ न अन्त।
गयो ल है।
ल
ल बाई,
हुन्छ गएको ल मम्मी, नाना
ल ल भाग्यमानी, ल
नो
ल ल बाई बाई सिन्जु।
अन्त हौ ल बाई बाई भनिदिनु सबैलाई, बाई बाई
नानी घरमा कपाल है। बाई बाई बाई। म फेरि भेटौँ ल।
गर्दैछ। लु यता यता यता, अर्को पिपीलाई, अर्को
बाई बाई सिन्जु।
आऊ चिन्चु चिन्चु अरे यता हेर, चिन्चु भन्नु।
पिपीलाई।
ल बाई बाई।
हुन्छ बाई।
असौ ल बाई बाई।
फोन पक्र न।
सुपलाई चाहिँ नानी कहाँ बिचरा खाइहाल्नुपर्छ।
ए उनीहरू र सुबुदीलाई त खिचेकै छैन।
दिदी पनि जानुहुँदैछ दादा भाउजूसँग।
ल ल गएको ल त्यसो त बाई
बाई बाई। ल बाई
ल बाई बाई।
बाई।
हेर्नु
सो गाइस, हामी चाहिँ अब सिलगढी आइपुगेर पनि
जुन हेर्नु न,
फेरि जाँदैछु सपिङ गर्नु। दुई तिनवटा सामानहरू किन्नु पर्नेछ, त्यही किन्नु जाँदैछु।
हेरेको।
चिन्जीलाई चाहिँ मजा आइरहेको छ, उसको कपाल झरेर चिन्डो भइरहेको छ आजकल।
आऊ भनेर मुनमा छ भनेर।
हाम्रो सामान चाहिँ यति बेसी भयो गाइस होइन। यहाँनिर सुबुदी भाइ काट्दैछ।
सिन्जु र पापा पुरा ज्यादा भिड रहेछ बाजु है।
भिड भन्दा पनि उयो क्यास काउन्टरमा उयो छैन।
क्यास काउन्टरमा मान्छे अलिक कम्ती रहेछ, त्यही कारणले गर्दा पुरा लाइनमा उभिनु परिरहेको छ। विशाल मेगामार्टमा चाहिँ यस्तो क्युट क्युट उयोहरू पनि पाउँदो रहेछ नानीहरूको हो। यस्तो किनिदिइरहेको छु बहिनीलाई चाहिँ समरमा अब उता लगाउनु भनेर। अहिले चाहिँ गाइस हामी विशाल मेगामार्टबाट सामानहरू किनेर भेगा सर्कल आएको छु, स्पेन्सर जान आँटेको अब चाहिँ हो, किनभने हामीले एउटा दुइटा सामान चाहिँ पाइनँ विशाल मेगामार्टमा थियो, तर अब साइज अभाइलेबल थिएन नि त, त्यही कारणले गर्दा चाहिँ अब स्पेन्सरमा आएको। अहिले तपाईँलाई के के किन्छु देखाउँछु गाइज। सो गाइज हामी चाहिँ फाइनली घर आइपुगेँ होइन। मेरो हालत चाहिँ अलिक खराब भयो है, I'm having sore throat, tonsillitis है, मेरो आवाजले पनि तपाईँहरू बुझ्नुहुँदैछ होला। अन्त त्यही हो है, I'm feeling very tired right now है, एकदमै ज्यादा थाक्यो। अब भोलि again we have to travel, but हाम्रो गाडी चाहिँ अहिलेसम्म पनि फिक्स भएको छैन।
So that was it for today's video, guys. I hope तपाईँलाई भिडियो राम्रो लाग्यो होला। राम्रो लागेछ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् होला। अन्त अहिले यसै हुँदैछ भिडियो है, अब अलिकति ढिलो ढिलो आउँदैछ किनभने ट्राभलिङ, सिफ्टिङ, अन्त फेरि नानीले गर्दाखेरि चाहिँ एडिटिङ गर्ने टाइम चाहिँ म्यानेज गर्नु अलिकति साह्रो पर्दैछ। अब यसको बादमा अलिपुर आएको हामी अहिले फिलहाल चाहिँ हामी अलिपुर आइसकेँ। यो एक्स्ट्रा पार्ट चाहिँ, एन्डिङ पार्ट चाहिँ म बादमा बनाउँदैछु है। अब यसको बादमा चाहिँ अलिपुर आएको भिडियोज हुन्छ, अन्त इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोजहरू छ, तर अब अलिकति वेट गर्नुपर्छ होला। स्टे ट्युन्ड, पेसेन्स राखेर वेट गरिदिनुहोस् होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्दछु। See you soon in my next video. Till then, bye bye, take care.